अरूले चाहिँ प्रमाण दिनुपर्ने, आफूले जे पनि बोल्ने पनि पाइँदैन। र तपाईँलाई मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो, मैले एक दुईवटा यहाँ तपाईँले यत्रो प्रमाण दिनुभयो, म चाहिँ ट्याक्स नतिरेको मान्छे होइन, ट्याक्स तिरेको ट्याक्स तिरेको भन्दै हुनुहुन्छ, मैले नबुझा पनि हुनसक्छ। यहाँ तपाईँले दिएको सबै यो भौचरहरूमा चाहिँ के छ भने, एउटा भौचर म हेर्छु, यस्तो किसिमको कुराहरू गरेर चाहिँ नि जस्तो तपाईँले हेर्नु चाहिँ मैले नबुझेको हुन्छ भने त बुझाइदिनु होला। Debit account name BNC medical college, credit account name BNC medical college. Debit पनि एउटा कलेज खातामा छ, क्रेडिट अर्को खातामा छ। आफ्नै खाताबाट आफ्नै खातामा गएको पैसा तपाईँले कसलाई जम्माउनु
म अहिले तपाईँलाई जवाब दिन्छु।
होइन? अब त्यस कारणले हामीले के भने, हामी यो देशमा पत्रकारिता गरेको, तपाईँले जसरी देशको लागि काम गर्नुभयो भन्नुभएको छ, मैले पत्रकारिता गरेको 33 वर्ष भयो होइन। 33 वर्षको पत्रकारितामा त्यो चाहिँ एउटा कमजोरी पनि भयो होला, भएन म भन्दिनँ, तर हामीले चाहिँ देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो, सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो। तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ? त्यस कारणले तपाईँहरूको सभामा तपाईँले सम्पादकसँग भेटघाट गर्ने भन्नुभयो, फेरि नआउँदाखेरि ऊ एजेन्टहरू आएनन्, मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ चाहिँ बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित, उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्। तपाईँले राम्रोसँग आफूलाई प्रस्तुत गर्नुभयो भने हामीले तपाईँलाई समर्थन गर्नु पनि अथवा तपाईँको विरोध गर्नु पनि हामी एक हिसाबले पनि किन्चित डराउँदैनौँ, सोच्दैनौँ र सँगै समर्थन गर्नलाई पनि हामीलाई केही समस्या छैन। धन्यवाद।